नेपालमा कुल वैदेशिक लगानीको 35% छिमेकी देश भारतको लगानी रहेको देखिएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी भारतीय लगानी रहेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2078देखि 2080 को प्रतिवेदनले देखाएको हो। भारतबाट सबैभन्दा बढी 1 खर्ब 3 अर्ब 45 करोड रुपैयाँ नेपाल भित्रिएको छ। त्यसपछि चीनबाट 35 अर्ब 46 करोड, आयरल्याण्डबाट 22 अर्ब 62 करोड, अस्ट्रेलियाबाट 19 अर्ब 6 करोड र सिंगापुरबाट 18 अर्ब 81 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी रहेको देखिन्छ। नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 59.7% औद्योगिक क्षेत्रमा र 40.2% सेवा क्षेत्रमा रहेको देखिन्छ। औद्योगिक क्षेत्र अन्तर्गत जलविद्युत क्षेत्रमा 30% र उत्पादन क्षेत्रमा 29.4% वैदेशिक लगानी रहेको देखिन्छ। यसैगरी कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये 26% सेवा अन्तर्गत बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा रहेको देखिन्छ। प्रदेशगत आधारमा नेपालमा रहेका प्रत्यक्ष लगानी मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 59.7% रहेको देखिन्छ। त्यसपछि क्रमशः गण्डकी प्रदेशमा 15.1%, कोशी प्रदेशमा 14.4%, मधेस प्रदेशमा 8.8% रहेको छ भने लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा प्रत्यक्ष वैदेशिक लगानी 1% भन्दा कम रहेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। आर्थिक वर्ष 2079-80 मा नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालित कम्पनीहरूमध्ये कुल 238वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षणबाट प्राप्त तथ्याङ्क तथा अन्य विवरणको विश्लेषणका आधारमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2079-80 तयार पारिएको राष्ट्र बैंकले जनाएको छ। वैदेशिक लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीहरूको क्षमता उपयोग 60.69% रहेको पाइएको छ भने इक्विटीको प्रतिफल करिब 11.61% रहेको पाइएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यसैबीच केन्द्रीय बैंकले गरेको सर्वेक्षणले नेपालमा स्वीकृत भएका मध्ये 35% मात्रै प्रत्यक्ष वैदेशिक लगानीमा आउने गरेको बताएको छ। सन् 1995-96 देखि 2022-23 सम्मको तथ्याङ्कले स्वीकृत भएको 35% मात्रै वास्तविक प्रत्यक्ष वैदेशिक लगानी प्राप्त हुने गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। स्वीकृत भएको प्रत्यक्ष वैदेशिक लगानीमा थोरै हिस्सा मात्रै आउनुमा आन्तरिक र बाह्य दुवै कारण हुन सक्ने देखिन्छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी बापत 2022-23मा 17 अर्ब 33 करोड 47 लाख लाभांश लैजान स्वीकृति दिएको छ। 2021-22मा 15 अर्ब 67 करोड 52 लाखको लाभांश स्वीकृत भएकोमा गत वर्ष बढेको हो। 2020-21मा प्रत्यक्ष वैदेशिक लगानीको 26 अर्ब 7 करोड 66 लाख लाभांशका रूपमा गएको थियो। गत वर्ष सबैभन्दा धेरै लाभांश उत्पादन क्षेत्रको लगानीबाट स्वीकृत भएको छ। उक्त क्षेत्रमा 8 अर्ब 84 करोड 76 लाखको लाभांश लैजान स्वीकृत भएको हो।